हाम्रो गुरु कता हुनुहुन्छ? ए गुरु, साथै रसिद पनि।
अब यो चाहिँ खास गरी मेरो सानो भाइको के भनेदेखि
मनोजको पनि अनि गर्नु परेन, उहाँले गर्नुहुन्छ,
त्यो गर्नु पर्यो होला।
यो चाहिँ यो
उहाँले गर्नुहुन्छ नि।
पर्दैन पर्दैन गर्नु ल्याएको।
त गर्नुहुन्छ गर्नुहुन्न, त्यहाँ गर्नु।
होइन, त्यस्तो साह्रो अविश्वास हुँदैन।
हजुर
यो त मैले पनि नगनी ल्याएको है ब्याङ्कबाट निकालेर।
त्यस्तो साह्रो अविश्वास हुँदैन।
ल ल, हजुरलाई 6,09,000को
9,000।
रसिद
रसिद हस्तान्तरण गरेँ मैले।
ल लु थपडे बजाउन थपडे।
त्यो खोइ त ताली बजाउनु कन्जुसाइ नगरौँ त। हजुर, पनि हस्तान्तरण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु। ल, अब अर्को हुनुहुन्छ। ल ल ल, सबैजनालाई धन्यवाद दिँदै।
मैले आफै मागेँ ल। यहाँ चाहिँ 10,000 छ। यो चाहिँ श्रमदान गर्ने दिनमा खाजा पानी खाना। यो अस्ति पनि मलाई 10,000 आएको छ एक ठाउँबाट।
अध्यक्षता गरिदिनुको लागि म श्रीमान नगर प्रमुखज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ, नमस्कार,
त्यसै गरी यस हलमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई एकमुष्ट स्वागत तथा सम्मान व्यक्त गर्दै यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दै आजको यस सुम्निमा पारुहङको बैठकको चाहिँ एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्षमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। के अरे साथीहरू यता बसिदिनुपर्छ ल हौ, तपाईँहरू मिडिया यता आउनु त देखिएन कि त यताबाट गर्नुहोस्, मिडिया यता आउनुहोस् कि त यता आउनुहोस्, भएन कुनै देखिएन। धन्यवाद छ। अब यो नियमित बैठक हो के अरे, खासै त्यस्तो ऊहरू त हाम्रो केही पनि छैन। अहिलेसम्म हाम्रो त्यही हो, अब 3,92,97,775 रुपियाँ, ए 775 भन्दै रहेछु, 75 रुपियाँको होइन, 97,075 रुपियाँको ऊहरू गरेका छौँ हामीले, जग्गा किन्ने के के गर्ने कामहरू। अर्को कुरा चाहिँ अहिले हामीसँग त्यही 47,96,000, एकछिन यहाँ हेरौँ है, 47,97,000 है, 47, एकछिन है, हाम्रो चाहिँ 47,96,575 रुपियाँ हामीसँग अहिले उसमा छ, के भन्छ अरे खातामा त्यति देखिन्छ। यो हाम्रो अहिलेको उसको स्टेटस चाहिँ। अब अरू त त्यही हो, हाम्रो एउटा ऊ बनाउने होला के अरे त्यो ऊ के अरे सम्मानपत्रहरू अब बनाउने होइन, सम्मानपत्र र ताम्रपत्र भन्ने दुईवटा फरक कुरा हो, त्यो पनि बुझ्नुपर्छ। अस्ति अलिकति त्यो बुझिएन जस्तो अलिकति लागेको थियो हाम्रो, तर उसमा सुरुको कार्यक्रममा चाहिँ अब यो असोज 15 गते हाम्रो दोस्रो साङ्गीतिक कार्यक्रम गर्ने भन्ने छ होइन, त्यसको लागि अब आवश्यक पत्राचारहरू पनि गर्नुपर्छ त्यता कता कतातिर। अनि हामीले यसो पत्र पनि पठाउने होला कलाकारहरूलाई, हाम्रो सबिन राई को को छ, सबिन राई होला, पूर्णजी, अनि हाम्रो कोही अर्को कोही छ भने उनीहरूलाई पनि यसो त पत्रहरू लेखौँ होला। अर्को कुरा भनेको अनि त्यो कार्यक्रममा अब यो 50,000देखि माथितिर सहयोग गर्नेलाई चाहिँ यसो चाहिँ नि एउटा भित्तामा झुन्डाउने सम्मानपत्र, धन्यवाद पत्र पनि दिने भन्ने निर्णय भएको थियो। त्यो अनुसार अब को को छ, थुप्रैले दिनुभयो होला होइन, सबै छाप्न अब तिर लाग्नुपर्छ होला।
र जे जतिलाई हामीले एभाइलेबल हुन्छ त्यो कार्यक्रममा हामीले वितरण गर्छौँ त्यो पनि। र अरू कुरा त त्यस्तै छ। मेरो तर्फ चाहिँ त्यति नै हो। अब यहाँहरूको के छ भने
सो हाम्रो किराँत राई यायाखा प्रदेश कार्य समितिको उपाध्यक्ष अरुण दाजु सरदार आउनु भएको छ।
ए हुन्छ, स्वागत छ उहाँलाई पनि, स्वागत छ हाम्रो यो कार्यक्रम बैठक।
उहाँको इनिसिएसनमा उहाँकोमा भूमिकामा अहिले हाम्रो दाताहरूले 6,09,000 चाहिँ पैसा पनि हस्तान्तरण गर्दै हुन्छ।
ए
हाम्रो बौद्धबाट पनि आउनुभएको छ भक्ति राईज्यू होइन, उहाँहरूबाट पनि अब उहाँहरू चाहिँ अहिले पैसा दिनु भएको हो।
ज्यू।
र अर्को कुरा चाहिँ आइतबार हामीले माथि अमिनी लगेर प्राविधिक काम गर्नुपर्छ होला। किन भन्दाखेरि अहिलेसम्म हामीले 4 कट्ठा 8 धुर जग्गा प्रतिष्ठानको नाममा ल्याइसक्यौँ होइन, 16 कट्ठाभन्दा बढी बैना गरेका छौँ र यो सुम्निमा पारुहङ दोस्रो साँझ गर्दैछौँ। त्यो साँझमै हामीलाई जो 3 कट्ठा जग्गा दान दिनुहुन्छ नि त समुद्र राई, उहाँले जग्गा पास गरेको पूर्जा पनि त्यही दिन गरौँ होइन त, सार्वजनिक अस्ति नै पास गरिदिन्छु भन्दै हुन्थ्यो कि हाम्रो प्रोग्राम छ, त्यो प्रोग्रामकै दिन गरौँ भनेर सल्लाह भएको छ।
ठिकै छ त, ठिकै छ।
र
त्यसको लागि पनि के गर्नुपर्ने होइन, हाम्रो त्यो पत्र तयार गर्नको लागि चाहिँ हामीले कसलाई जिम्मा दिने हो त्यो पनि लेख्नुपर्छ आज।
सचिव हिँड्छ यहाँ दिनुपर्छ, सचिव हो प्रतिष्ठानको।
उहाँको नि है सचिव त हो, तर उहाँको समय कस्तो छ, कर्मचारी मान्छे होइन कर्मचारी मान्छे हो, भरे फेरि के अरे त्यो डेडलाइनमा टाइम मिट हुन्छ हुँदैन।
जिम्मेवार दिएपछि गर्नुपर्छ नि।
अस्ति कसले गरेको थियो? अस्ति कसले गरेको थियो? तपाईँले गर्नुभएको थिएन?
चिठी त सबै हामीले बनाएको हो नि।
होइन, चिठी चाहिँ हो कि त्यो सम्मान पत्र प्रिन्ट गराउने त्यो उसमा गइराख्नु पऱ्यो नि त।
ए त्यो त मैले गरेको,
हो, त्यो चाहिँ कुरा गरेको।
ए
त्यो त मैले त्यो सम्मानपत्र बनाउने काम त मलाई दिनुभएको थियो नि त, त्यसले त मैले गरेको।
पत्र त उहाँले गर्नुहुन्छ हेन्सेनजीले। यसपालि पनि तपाईँले नै गर्नुपर्छ कि बा? त्यो चाहिँ तपाईँ र हेन्सेनजीले गर्नु न, विशेष दुईजनाले।
हुन्छ। त्यसमा चाहिँ मलाई कस्तो लागेको छ भने अब यहाँ हाम्रो दाताहरू अब हजारौँको सङ्ख्यामा पुगिसक्नु भएको छ। अस्ति हामीले 107 जनाको सम्मानपत्र 50,000देखि 1 लाखसम्मको लागि ताम्रपत्रमा लेखिएर सम्मान उहाँलाई गरिएको छ भनेर चाहिँ हाम्रो त्यो छ। र 1 लाखदेखि माथिकोलाई अनि तामामै लेखेर ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर यो कुरा चाहिँ सबैलाई म बुझाउन चाहन्छु। र अस्ति चाहिँ जति पनि बनाइएको छ लगभग 107 जनाको बनाएकोमा चाहिँ अझै 45 जना जतिको चाहिँ लानु भएको छैन। र त्यो मैले ठेगाना हेर्दा चाहिँ प्रायः गरेर बाहिरको हुनुहुन्छ, अमेरिका होइन, अनि हङकङ, युके। अब त्यो मैले सबै चाहिँ मेरै घरमा मैले राखेको छु। अहिले मलाई चाहिँ त्यसलाई चाहिँ मैले के गर्ने सोच गर्दैछु भनेदेखि चाहिँ त्यसको त्यो तामा चाहिँ अब टक्कैसँगले राखेर चाहिँ अब त्यसलाई नउड्ने हिसाबले फ्रेम चाहिँ त्यही युज गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्यो क्या। त्यसो गर्दाखेरि हाम्रो 40वटाको चाहिँ हाम्रो खर्च मिनिमाइज हुन्छ होइन। अब त्यसले गर्दा त्यो तिनीहरूलाई चाहिँ अब आखिर त्यो तामालाई त सफा गर्दा पनि हुने रहेछ। तिनीहरूलाई चाहिँ त्यो राख्दा राख्दा त्यत्तिकै राख्दा राख्दा चाहिँ त्यसको चाहिँ कलर पनि कति त्यत्तिकै क्या अब सजाएर राखेको भए पनि सबै छोपेर राख्दाखेरि पनि कलर अब त्यस्तो महँगो फ्रेम भए पनि कलर उड्दो रहेछ क्या। मैले बाँकी मसँग त मेरोमा रहेको चाहिँ फ्रेम त त्यसरी प्रयोग गर्नुमा चाहिँ सोच गरेको छु। तपाईँहरूले के भन्नुहुन्छ होइन। पछि जो दाताहरू आउनुहुन्छ उहाँहरूको चाहिँ कि तामामा लेखेकै छ, तर उहाँहरूलाई चाहिँ फ्रेम चट्ट लगाउने दिने, त्यो गर्दा के होला होइन।
ल ल ल, यही गरौँ न,
बाँकी रहेकोलाई चाहिँ हजुर म चाहिँ त्यो
कमन सेन्स प्रयोग गर्ने काम गरौँ न। उसम्म गरिसक्नु न, असोज 10 गतेसम्म
हामीले त्यतिखेर चाहिँ अब चैत 11 गते हाम्रो कन्सर्ट हो।
त्यो रेकर्ड निकालेर दिनुपर्छ दाइ। 50,000 मासतिरको होइन, त्यहाँदेखि तलतिर त पत्र दिनुहोस्।
त्यसमा के गरेको छ भनेदेखि अब त्यो हाम्रो कन्सर्टमा पैसा दिने 1 लाखदेखि माथि दिनेहरूलाई चाहिँ अब उहाँ चाहिँ यहीँ हुनुहुन्छ र म थाहा छु भनेर चाहिँ कतिपय चाहिँ बाहिरको मान्छेहरूलाई पनि काटेर पनि उहाँहरूको ठाउँमा चाहिँ 12-15 जनालाई मैले त्यसरी पनि बनाएर दिएको छु क्या।
त्यो त 5 लाख पनि भयो त्यो
त्यसले गर्दा त्यो रेकर्ड चाहिँ मसँग छ होइन।
त्यो छ। त्यसले गर्दा रेकर्ड चाहिँ कतिले चाहिँ मलाई कम्प्लेन गर्नुभएको छ नि त होइन, यो मेरो नाम मिस्टेक भयो, यस्तो थियो, मेरो ठेगाना मिस्टेक भयो भनेर त त्यो चाहिँ एकदम सही राखौँ होइन।
ल
अब चाहिँ हामी काम गर्दाखेरि त मिस्टेक हुन्छ, तर चाहिँ कि अब तामामा लेखिसकेपछि एउटा तामामा लेखेको अब मैले मूल्य चाहिँ भन्दिनँ, किनभने उहाँलाई हामीले सम्मान गरिने हो होइन। एउटा गर्दाखेरि त अब हामीलाई निकै नै यो असर हुँदो रहेछ। डाटा चाहिँ हामीले राम्रोसँगले राखौँ। अस्तिको दिएको डाटाहरूको चाहिँ मसँग नेम लिस्ट छँदैछ। हजुर।
4 लाख कति भयो क्या?
हजुर।
हुन्छ,
विदेशको जो हाम्रो प्रतिनिधिहरू छ नि स्वयंसेवकहरूसँग, यो महिनाको अन्तिम शनिबार आइतबार शुक्रबार उनीहरू भ्याउँदैन, आइतबार उताको छुट्टी भएको हुनाले स्याटरडे सन्डे छुट्टी भएको हुनाले सन्डे
आएको पैसा त म लेख्दै गर्छु कि कति पैसा छ।
बस्नुपर्छ।
त्यो गर्ने। अनि हाम्रो अब यो त्यो दोस्रो कन्सर्टको लागि हामीले टिकटहरूको लागि त्यसको लागि पनि हाम्रो मिना दिदी र उसलाई सौरभजी होला होइन। हाम्रो
यो टाइपको बनाउँछु कलर।
दादा
कलर त्यो
तपाईँ
यो पनि यस्तो पनि निस्क्यो
होइन, त्यो अहिले अब आर्टिस्ट राख्नुपर्छ,
कलर मात्रै हो होइन।
कलर लगाएर पछि
अब आइतबार मात्रै गर्ने भयो नि त सार्वजनिक। म यहाँ मुख दुखिरहेको छ क्या, त्यही भएर
होइन। यसको ब्याकग्राउन्ड भनेको क्या, यो ब्याकग्राउन्ड अस्तिकै पनि ठिक थियो कि क्या,
तपाईँले
कस्तो छ
5000
अलिक भएन, अस्तिकै ठिक छ, अस्तिकै त्यही कन्टिन्यू रहोस् न, त्यही कन्टिन्यू रहोस्।
हो
अलिकति फरक ब्याकग्राउन्ड राखौँ कि भनेको।
फरक पर्छ।
ब्याकग्राउन्ड यो ऊ भएन, यो त फोन्ट कलर र केमा अलिकति कस्तो कस्तो भयो।
त्यो प्रिन्टमा यस्तो भएको, त्यो प्रिन्ट यस्तो भयो।
हो, यो ब्याकग्राउन्डमा खुल्ने कलर भनेको चाहिँ सेतो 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 हो कि कालो हो?
नहुँदा चाहिँ
रातो र सेतो पनि हुन्छ।
यो रातो होइन, यो एक खालको मरुन कलर भन्नु खोजेको।
यस्तो आउँछ नि,
यो त ठिकै छ त यतिको त।
यो त यसमा प्रिन्ट रहेछ।
योभन्दा अझै यो चाहिँ डार्क राख्नुपर्छ यो।
यो
यो अझै पनि अलिकति डार्क राख्नुपर्छ क्या, यो छ नि यो।
अलिक अँध्यारो भएन हो,
है उज्यालो हुन्छ, त्यहाँ फोटो आउँछ नि।
अनि यो चाहिँ फोटै राखिदिनु पऱ्यो भनेको क्या, त्यो अस्तिको फोटै राखिदिनुपर्छ।
होइन अस्तिको अलिक नराख्नु,
हाम्रो दाताहरू पनि आज आउनुभएको जस्तो लाग्छ मलाई। सुम्निमा पारुहङ साझ प्रतिमा निर्माण अभियानको लागि सहयोग
राख्दा हुन्छ
अहिले त्यो फोटो मार्किङ गर्दैछ कि
गर्नका लागि दाताहरू पनि आउनुभएको छ।
कसले फोटो
केन्द्रले प्रज्ञा प्रतिशत प्रज्ञा परिषदले,
यता हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यता हुनुहुन्छ। अनि हजुर, अब हजुरहरूको पालो यस पछाडि आउँछ।
हो र? होइन, अनि पहिला यही गरे होइन र?
अनि त्यो धेरै कुरा छ कि यसमा मोडल आएको छैन नि त, कति कुरा आधुनिक होइन।
अनि हामीले सुम्निमा पारुहङ प्रतिमा निर्माण के अरे सहयोगार्थ कार्यक्रम राख्दै आएका छौँ। मेरो चाहिँ जिब्रोमा घाउ आएकोले गर्दाखेरि अलिक अप्ठ्यारो भएको छ बोल्न। अनि सुम्निमा पारुहङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहङ साझ पहिलो अस्ति सकिएको छ र दोस्रो पनि यो आउँदो असोज 15 गते चाहिँ गर्ने निश्चित भइसकेको छ। अनि अब यसको तयारीहरू लगभग सकिएको छ र फाइनल गर्न बाँकी छ हामीले। त्यो चाहिँ सन्डे हामी सबै कुराहरू सहयोगीहरू हामीलाई मेजर मेजर मुख्य मुख्य को को हुन्छ भन्ने त ती कुराहरू पनि राख्नुपर्ने हुन्छ होइन। अनि भेन्यू टाइमहरू सबै चाहिँ फिक्स गरेर आइतबार चाहिँ प्रेस मिट गर्छौँ। अब आज चाहिँ अलिकति तयारी पनि सकिएन, मेरो आफ्नो पनि हेल्थ बिग्रिरहेकोले गर्दाखेरि अब हामीसँग लगभग सकिसकेको छ। आइतबार हामी सार्वजनिक गर्छौँ होइन। यसमा भन्नुपर्ने कुराहरू दाताहरू देख्दाखेरि आश लागेर आउँदो रहेछ, भनिहाल्नु पऱ्यो। यता पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। हजुरहरूले यहाँ नै अहिले नै डोनेसन गर्न आँट्नु भएको छ, त्यसको लागि अग्रिम आभार व्यक्त पनि गरेँ। र सुम्निमा पारुहङ साँझकै माध्यमबाट चाहिँ सुम्निमा पारुहङ प्रतिमा निर्माणको लागि अन्य कोही हजुरहरूदेखि बाहेक सहयोग गर्न चाहनुहुन्छ त्यही कार्यक्रम मार्फत होइन। अब सिधै गर्नुभयो भने पनि ठिकै छ र त्यही कार्यक्रमको मार्फत गर्नुभयो भने चाहिँ कलाकारलाई सम्मान पनि हुन्छ भन्छु म चाहिँ होइन। अनि त्यो कार्यक्रमको मार्फत कसैले सहयोग गर्न चाहनुभयो भने पनि यहाँहरूले चाहिँ एउटा पुलको काम गरिदिनु होला आफन्तकोमा, साथीभाइहरूकोमा होइन। अब त्यति नै भने मैले चाहिँ अहिले चाहिँ अब बाँकी चाहिँ यता उहाँहरूले गर्नुहुन्छ होला होइन।
डोनेसन कार्यक्रम के के छ यता उपाध्यक्षज्यू हुनुहुन्छ, अब यता ट्रान्सफर गरेँ मैले चाहिँ यति नै
त्यो टिकटहरू चाहिँ तपाईँहरूले छाप्दै गर्ने अब होइन?
अब त्यो
प्रदेश उपाध्यक्षज्यूको भूमिकामा हाम्रो दाताहरू आउनु भएको छ होइन। आज आर्थिक सङ्कलन 6,09,000 प्लस त्यसमा कति 53,000 थपेर
सरहरूलाई नै केही भन्न दिउँ न उहाँहरूको।
त्यसको लागि चाहिँ सदर दाजुले आफ्नो कुरा राखिदिनु।
उठे एकै ठाउँ राख्नु न, उहाँहरू सबै दाताहरूले एकै ठाउँ
त्यही उहीँ एउटा
उहाँ आउनु न, हजुरहरू सबैजना टिमै सँगै हजुरहरू उता गइदिनु त।
दाजु बस्नु अहिले
अलिकति क्यामेरा ब्याक लगिदिनु,
राजन सरले
अब म यता आइदिन्छु लु
टिम चाहिँ आउनु पऱ्यो नि त,
तपाईँ यता आइदिनुहोस्, उहाँहरूलाई यसो के
लु
टिम हजुर पनि आउनु त।
तपाईँ पनि यता आउनुहोस्।
प्रमुख तथा सुम्निमा पारुहाङ समितिका अध्यक्षज्यू, हामी सबैलाई थाहा छ कि अहिले धरानले अब एउटा पहिचान बनाइसकेको छ र त्यो बनाउने श्रेय चाहिँ अब हाम्रो नगर प्रमुख मेयर साहबको चाहिँ ठुलो योगदान छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी सबैले धेरै प्रचार प्रसार गरिरहनु पर्दैन। अहिले पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू मार्फत संसारभर छरिएको छ।
बाहिरको फ्यान मार, फ्यान मार।
कतिपय कुराहरू हामीले नबोलेको कुराहरू थपथाप पारेर अझै प्लस राम्रो कुराहरू थपेर उहाँहरूले प्रचार गरिदिनु भएको छ र चर्चा चाहिँ चुलिएको छ। यसै क्रममा अब हामीले पनि हाम्रो आफन्तहरूसँग जो विदेशमा बसेर हामीभन्दा अलिकति ज्यादा पैसा आर्जन गरिराख्नु भएको छ उहाँहरू सबैलाई हामीले सुनाइरहेका पनि छौँ आफ्नो तर्फदेखि। सामाजिक सञ्जालबाट थाहा पाउने कुरा त छँदैछ, तर हामी यहाँ धरानवासी हुनुको नाताले हामीले पनि आफ्नो ठाउँमा आफ्नो मान्छेहरूलाई चाहिँ भनिराखेको सिलसिलामा केही आफन्तजनहरूले अलिकति रकम चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ। अब त्यसै गरी अब अन्य समुदायसँग अन्य आफन्तसँग पनि निरन्तर कुराहरू चलिरहेको छ। अघि शिव बहिनीले भन्नुभयो अब हाम्रो संस्थागत तरिकाले पनि भन्नुपर्छ होला भनेर भन्दै हुनुहुन्छ। हामीले सकेसम्म त्यो अभियान चलाउनुपर्छ, किनभनेदेखि यो हाम्रो चिनारी हो, यसले हामीलाई धेरै माथि उठाएको छ। एउटा के भन्छ यो श्रम संस्कृतिले संसार चिनायो भनेदेखि यो सुम्निमा पारुहाङले चाहिँ फेरि हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृति, हाम्रो सभ्यतालाई उजागर गर्छ। यो चाहिँ युगौँ युग रहन्छ। यस मानेमा यसलाई पनि हामीले महत्त्वपूर्ण ठानेर चाहिँ अब हामीले पनि सकेको सहयोग गर्नुपर्छ भनेर सबैलाई भनिरहेको परिप्रेक्ष्यमा केही रकम अब यस्तो सहयोग भनेको त अब अलिअलि गरेर नै जम्मा हुने हो, त्यही भएर अलिअलि रकमहरू जम्मा भएको छ। अब यो नै सबै होइन, निरन्तर चलिरहने कुरा हो। अब कसले कति सहयोग गर्नुभएको छ भनेर चाहिँ अब म धेरै बोलिरहँदिनँ। हाम्रो शिव बहिनीले बताउनुहुन्छ र त्यो हस्तान्तरण चाहिँ हाम्रो दाजु हुनुहुन्छ, दाजु मार्फत चाहिँ हाम्रो गर्ने भनेर सिनियर, सबैभन्दा सिनियर दाजु हुनुहुन्छ, उहाँ मार्फत गर्ने भनेर हामी हेर्छौँ। मैले यति भने, धन्यवाद धेरै सबैजनालाई।
ल धन्यवाद आदरणीय दाजु किराँत राई आयोगको पूर्व अध्यक्ष, साथै हाम्रो मेयरज्यू यो जुन सहयोग लिएर आउनु भएको छ सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय मेरा दाजु दिदीहरू, मिडियाका भाइहरू र हाम्रा इन्जिनियर भाइहरूमा म तपाईँहरूको शिवनानाको तर्फबाट र न्यानो अभिवादन अनि स्वागत गर्न चाहन्छु। साथै सेवा सेवाहरू भन्न चाहन्छु। हाम्रो दाजुले भनिसक्नु भएको छ सुम्निमा पारुहाङ प्रतिमा किन बनिन्छ र के को लागि हुँदैछ भन्ने कुरा एउटा संसारभरि अहिले हाम्रो मेयरज्यूको जुन अभियान होइन, महाअभियानले धरानलाई अब संसारभर चिनाउने काम हरेक एउटा श्रमको अभियानदेखि चिनिएका छौँ र त्यसमध्ये पनि यो अभियानलाई महा सफल बनाउनको निम्ति देश विदेशबाट सहयोगहरू ओहिरो आइराखिराखेको छ र सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग तपाईँले गरिरहँदा तपाईँहरूको एउटा ऐतिहासिक कामको निम्ति पठाउनु भएकोमा तपाईँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम लेखिनेछ र तपाईँहरूलाई सम्मान पनि हामीले गरिनेछ। त्यसले गर्दाखेरि जो जसले पठाउनु भएको छ उहाँहरूको नाम म यहाँलाई पढेर सुनाउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग विवरण, खोटाङ जिल्ला दिक्ते रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3। हाल उहाँ चाहिँ अमेरिका हुनुहुँदो रहेछ र दिवङ्गत कोपा बाजेको नाम श्री जोधन सिंह चामलिङ राई र कोकु बोजू बाजेको बोजू र उहाँहरूको सम्झनामा पनाती रुद्रप्रसाद चामलिङ राईबाट रु 51,000। दिवंगत कोप्पा बाजेको बुबा हुनुहुँदो रहेछ, उहाँ चाहिँ सुबेदार श्री जङ्गध्वज चामलिङ राई र कोकु बोजू बाजेको मुमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ रत्नमाया चामलिङ राई र उहाँहरूको सम्झनामा पनाती रुद्रप्रसाद चामलिङ राईबाट 51। उहाँहरूले चाहिँ आफ्नो सन्तान दिवंगत आफ्नो सन्तानहरूको बारेमा चाहिँ उहाँले यस सन्तानहरूको उसबाट चाहिँ सबैले दिनुभएको छ भने चाहिँ हामी त एउटा पितृपूजक हो, हामी हाम्रो दिवंगत आत्माहरूलाई मानेर त हामी चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ हामीले फरिफाप होस् भनेर भन्छ, वास्तवमा उहाँले बुझ्नु भएको रहेछ भन्ने मलाई चाहिँ लाग्यो। र त्यसै गरेर दिवंगत फुपू बोजू बिन्द्रमाया चामलिङ राई र उहाँको सम्झनामा पनाती रुद्रप्रसाद चामलिङ राईबाट रु 51,000। र दिवंगत कोपा बाजे कुलेम्पा भनेर उहाँ चिनिनु हुँदो रहेछ र जरुदत चामलिङ राई र कोकु बोजू कुलेममा दिपशोभा चामलिङ राई उहाँको सम्झनामा नाति रुद्रप्रसाद चामलिङ राईबाट 51,000। त्यसै गरेर 5 नम्बर हुनुहुन्छ दिवंगत आपा आमा कुलमान चामलिङ राई र मुमा पवित्रा चामलिङ राई र उहाँहरूको सम्झनामा छोरा रुद्रप्रसाद चामलिङ राईबाट 1,01,000। त्यसै गरेर 6 नम्बरमा हुनुहुन्छ दिवंगत आपा बुबा राजेन्द्र चामलिङ राई र आमा जमनसरी चामलिङ राईबाट उहाँहरूको सम्झनामा छोरा बुहारी पवन चामलिङ राई र उमा चामलिङ राईबाट रु 1,01,000। त्यसै गरेर दिवंगत आपा बुबा खगेन्द्र सेन चामलिङ राई र उहाँहरूको सम्झनामा छोरा र बुहारी गौरव चामलिङ राई र करुणा दुमी राईबाट रु 51,000। र त्यसै गरेर 8 नम्बरमा आमा रत्न हिरा चामलिङ राई र उहाँको नाममा छोरा बुहारी गौरव चामलिङ राई र करुणा दुमी राईबाट 51,000। र त्यसै गरेर 9 नम्बरमा हुनुहुन्छ र जसले आफ्नो पुर्खाहरूको नाममा सहयोग पठाउनु भएको छ रुद्रप्रसाद चामलिङ राई र उहाँको श्रीमती सुनिता चामलिङ राई महान साम्पाङ राई र उहाँहरूको फेरि आफ्नो नामबाट पनि उहाँले चाहिँ
चामलिङ होइन,
त्यहाँ के लेखेको छ है?
1,01,000
त्यहाँ तपाईँले पढे जस्तै लेखेको छ कि कसो लेखेको
त्यस्तै लेख्नु भएको छ।
त्यस्तै
न?
रुद्रप्रसाद चामलिङ राई तथा हजुर
उच्चारण चाहिँ गलत भयो हो, तपाईँले उच्चारण चाहिँ गलत गर्नुभयो।
उच्चारण साम्पाङ हो,
चामलिङमा चाहिँ साम्पाङ भएछ।
ए हजुर, हुनुपर्ने के थियो?
रुद्रप्रसाद चामलिङ राई तथा श्रीमती सुनिता साम्पाङ राई
हुनुपर्ने साम्पाङ हो, हुनुपर्ने साम्पाङ छ,
के भएको छ त त्यहाँ? ए
साङपाङै छ।
साम्पाङ है छ,
ए ए ए ए
साम्पाङ छ।
सुनिता साम्पाङ राईबाट रु 1,01,000 गरेर उहाँहरूले जम्मा 6,09,000
मिस्टेक हुनु भएन लेखतमा चाहिँ।
पैसा
सहयोग पैसा चाहिँ पठाउनु भएको छ र उहाँलाई चाहिँ सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्।
उहाँहरू चाहिँ कहाँ हुनुहुँदो रहेछ?
उहाँहरू चाहिँ अमेरिका, उहाँहरूको चाहिँ दिक्तेल
उहाँहरू सबै अमेरिका हुनुहुन्छ,
होइन,
खोटाङ जिल्ला दिक्तेल रूपाकोटी मजुवागढी नगरपालिका वडा नम्बर 3 रहेछ, तर हाल चाहिँ उहाँहरू चाहिँ
उहाँको बासिन्दा।
उहाँको मिसेस त काठमाडौँमै छ।
अमेरिका। हजुर।
मिसेस त सुनिता र त्यो अर्को पवनको मम्मी काठमाडौँमा छ, तर उनीहरू आएन उता।
एकजना चाहिँ
र उहाँहरूको सार दाजु हुनुहुँदो रहेछ हाम्रो दाजु अनि फत्ती कुमार राई र दाजुलाई चाहिँ यो 6,09,000 पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यो कसलाई दिनु पर्यो?
दत्त दाइ आउनु पर्यो।
दाजु
हाम्रो गुरु कता हुनुहुन्छ? ए गुरु, साथै रसिद पनि।
अब यो चाहिँ खास गरी मेरो सानो भाइको के भनेदेखि उहाँले अब 51,000देखि माथि पठाउनुको मतलब चाहिँ उहाँको मनसाय चाहिँ के भने भोलि पर्सि मेरो छोरा नाति पनातिहरूले गएर यसो हेर्दाखेरि मेरो बाजेले उ गरेको रहेछ भनेर शिलान्यासमा हेरोस् न, अनि मैले जानेको जति मेरो 5 पुस्ताको चाहिँ पठाएको हो, यो चाहिँ मेरो बाजे बराजुको त्यहाँ जानेको जति चाहिँ शिलान्यासमा होस् भन्ने उहाँको ठुलो चाहना।
मनोजको पनि
उहाँहरूको चाहिँ त्यो नाम नछुटोस् भन्ने
नाम
हजुर,
एकदम धारणा
नछुटोस्।
त्यही त मैले अघि भने नि, हामी त पुर्खालाई मान्ने होइन, उहाँले त आफ्नो पुर्खा जतिको चाहिँ सबैको नाममा पठाउनु भएछ
त्यति हो। नाम चाहिँ कुनै स्पष्ट रूपमा नाम चाहिँ होस्,
यो
क्या, छुट्टै
यो
रकम लिनु तपाईँले पहिला
छुट्टै। यो रकम चाहिँ हजुर
5 लाख,
तपाईँले रकम लिनु
म होइन तपाईँहरूको उयो गर्छु, यो हस्तान्तरण गर्छु।
यो 6 लाख,
अनि गर्नु परेन, उहाँले गर्नुहुन्छ,
त्यो गर्नु पर्यो होला।
यो चाहिँ यो त
उहाँले गर्नुहुन्छ नि।
होइन, त्यस्तो
गर्नुहुन्छ
हजुर
साह्रो अविश्वास हुँदैन।
गर्नुहुन्न, त्यहाँ गर्नु।
हजुर हजुर
यो त मैले पनि नगनी ल्याएको है ब्याङ्कबाट निकालेर।
त्यस्तो साह्रो अविश्वास हुँदैन।
9,000
ल ल, हजुरलाई
9,000।
रसिद रसिद
6,09,000को रसिद हस्तान्तरण गरेँ मैले।
ल ल थपडे बजाउन
त्यो खोइ त ताली बजाउनु कन्जुसाइ नगरौँ त। हजुर,
अनि अर्को यहाँ भाइको अलिकति
अर्को हुनुहुन्छ, उहाँहरूको पनि म वाचन गर्छु। वडा नम्बर 1 आइताबारी निवासी भुपू ब्रिटिस आर्मी श्री पदम बहादुर राई, हाल युके, आर्मी नम्बर 21163902 द्वारा गत मार्च 2 तारिक
दाजु, त्यो रसिदमा सबैको फाल्टो फाल्टै हो।
फाल्टो फाल्टो।
फाल्टो फाल्टो नै मैले गराएको 2 तारिक रु 50,000 पारुहाङ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगकर्ता रकम प्रदान गर्नुभएको थियो।
त्यो त देखिएन।
पहिला 50,000 प्रदान गर्नुभएको थिएछ र साथै पछिल्लो चरणमा पनि सहयोग गर्ने प्रतिबद्ध जनाउनु भएको अनुसार आज मिति अगस्त 23 तारिकका दिनमा पुनः 51,111 गरी जम्मा 1,01,111 रुपियाँ र अक्षय रुपी 1,01,111 र उहाँको दिवंगत बुबा श्री मक्खन सिंह राई तथा आमा दिवंगत श्री चन्द्रकुमारी राईको नाममा सहयोग रकम पठाउनु भएको छ र यो रकम पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल, अब अर्को हुनुहुन्छ र उहाँ चाहिँ बौद्ध काठमाडौँ बौद्ध 6 नम्बर निवासी हुनुहुँदो रहेछ भक्ति राई र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 5,105 सहयोग गर्दै हुनुहुन्छ र उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आउनु बहिनी, छिटो बहिनी आउनु।
ल सबैजनालाई धन्यवाद दिँदै र हाम्रो मेयर साहबलाई चाहिँ उहाँलाई चाहिँ अब केही कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
श्रमदान कार्यक्रमको आयोजना भइरहेको छ। अनि त्यहाँ चाहिँ थुप्रैजना दाताहरूले आफ्नै हिसाबले खानाको, खाजाको, पानीको होइन के अरे स्पोन्सरहरू गरिराख्नु भएको छ। अनि त्यो देखेर चाहिँ उहाँले पनि कति ल्याउनु भएको छ त्यो चाहिँ अहिले मलाई दिइराख्नुहुन्छ अरे म एकमुष्ट गरेर सम्बन्धित टिमलाई सप्रमाण उपलब्ध गराउनेछु।
ए 10,000सम्म।
यहाँ चाहिँ 10,000 छ, मैले आफै मागेँ ल। यहाँ चाहिँ 10,000 छ। यो चाहिँ श्रमदान गर्ने दिनमा खाजा, पानी, खाना, यो अस्ति पनि मलाई 10,000 आएको छ एक ठाउँबाट। अब उहाँहरूको नाम, ठेगाना र उहाँको नाम, यो अमाउन्टहरू सबै चाहिँ के अरे नोट गरेर लेखेर कताबाट कति कति आएको छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ म जम्मा गरेर टिमलाई बुझाउनेछु भन्दै केही भाषा
राख्न चाहेँ। र हिजो मलाई कल्याणचोक निवासी कोकु मैनासरी राईले मलाई फोन गरेर बोलाउनु भयो। उहाँले चाहिँ घरमा कुटाएको चामल बिचरा उहाँहरूको खुट्टाले सकि नसकी चामल केलाएर चाहिँ अब करिब 70 केजी जति होला एक बोरा चामल र अनि 4000 पैसा पनि उहाँले चाहिँ श्रमदाताहरूलाई चाहिँ नानी लगेर खुवाउ है, भात पकाएर खुवाउँदो रहेछौ, म आउनु सक्दिनँ भनेर भन्नुभएको छ। र होइन, अब यसरी नै जब मलाई खाना श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाना खाजाको लागि मलाई जिम्मा दिनुभएको छ र त्यसमध्ये उहाँहरूको मबाट पनि अब यो असोज 1 गतेसम्मको लागि चाहिँ श्रमदाताहरूलाई खुवाउन चाहिँ बुक भइसकिसकेको छ। अब उहाँहरूको नाम चाहिँ अहिले खुलायो भने मजा आउँदैन होइन। जुन दिन उहाँहरूको नामबाट खाना खुवाउँछु नि अनि म त्यो दिन मात्रै उहाँहरूको नाम चाहिँ त्यसपछि मजा आउँछ।
बुक भइसकेको
अनि असोज 1 गतेसम्मको लागि चाहिँ खानाको बुक भइसकेको पनि मैले जानकारी गराएँ।
त्योभन्दा अगाडि नखुवाउनु।
जसले जसले जेसुकै भन्दै गर्नुहुन्छ होइन, तर श्रमदान अब श्रमदाताहरूलाई खाजा खाना खुवाउनको निम्ति पनि तछाडा मछाड्छन्, यहाँ त सोच बोलाउनु पर्ने हो कि क्या हो पनि भन्न थाल्नु भएको छ।
बस्नु न एकछिन, मैले धन्यवाद दिएको छैन। ए
त्यस्तो हुँदैन भनेर भनेको छु होइन। र भदौ असोजको पहिलो हप्तासम्म चाहिँ बुक भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
पत्रचार गर्ने भनेर लेख्नु चाहिन्छ।
पत्र लेख्नुपर्छ, कलाकारहरूलाई पत्रचार गरेर सम्मान ससम्मान बोलाउनु पऱ्यो नि, त्यतिकै कहाँ हुन्छ।
पारस राईहरूको पनि सरहरूको पनि केही छ कि त्यो डिजाइनहरू के के
अनि त्यो एउटा, अनि एकछिनै मैले के पो भन्दै थिएँ भने त्यो चिज छ, टिकटहरूको भयो होइन, टिकटहरूको भयो नि त।
सिमाना त्यहाँ मासुको मासु पत्ला नारा।
अनि हाम्रो के अरे हाम्रो मिडिया पार्टनर छ नि, हाम्रो चाहिँ नि अनलाइन मिडिया एसोसिएसन, साथै के अरे हाम्रो पत्रकारहरू, उहाँहरूलाई पनि भनौँ न, उहाँहरूलाई पनि रिक्वेस्ट गर्ने भनेर भनौँ होइन। हुन त यतैबाट भइहालेको छ है, उहाँहरूसँग पनि समन्वय गरेर हाम्रो मिडिया पार्टनर छ क्या,
विजयपुर
बिजेपी एफएम प्लस यो के अरे अनलाइन मिडिया एसोसिएसन के के हाम्रो छ हौ त्यहाँ लेखेको छ होइन, उहाँहरूलाई पनि गर्ने भनेर त्यो पनि लेखौँ। र हाम्रो इन्जिनियर सरहरूको केही छ कि केही छ यहाँहरूको? हाम्रो विकास सरको केही छ? हाम्रो हेन्सेनजीको केही छ? अरूको केही? हाम्रो दत्त दाईको केही छ? कता हो?
मेरो त्यहाँ ब्याङ्कमा कुद्नै पऱ्यो थाहा छैन।
ब्याङ्कमा कुदेर त्यो डिपोजिट गरिहाल्नुहोस् यहाँ के अरे उसमा हुन्छ। ल त्यसो भने म धन्यवाद दिउँ त सबैलाई। के अरे धन्यवाद छ सबैजनालाई। यता आइदिनु पऱ्यो फेरि पनि यो मिटिङमा, यता यो यता नदेखिकन कसरी बोल्ने जस्तो भयो है। यताबाट खिच्नु न, यताबाट यो कर्नरमा। ल के अरे हाम्रो आजको यो चाहिँ बैठक अन्त्यमा आइपुगेका छौँ। जम्मा तिनवटा होला निर्णयहरू छ। अब निर्णयहरू के छ एकछिन उहाँबाट सुन्नु पनि पर्छ। यो विशेष गरी चाहिँ अब यो सहयोग लिएर आउनुहुने हाम्रो सरहरू र यो सहयोग गर्नुहुने अब कता कताबाट सहयोग आएको छ, थुप्रै आएको छ, म त्यहाँ लिस्ट देख्दै थिएँ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामीले धरानमा दुई खालको काम गर्छौँ। एउटा चाहिँ रेड बुकको काम, बजेटको काम, जुन चाहिँ ठेक्का पट्टा गरेर ठेकदारले गर्छ नियमअनुसार ठेक्का लागेर। अर्को काम चाहिँ हाम्रो श्रमदानको काम हुन्छ। त्यसले गर्दाखेरि धरान चाहिँ यस्तो पालिका हो नेपालको, जहाँ चाहिँ दुई तरिकाले काम हुन्छ। हाम्रो ठेक्कापट्टाको काम पनि भइरहन्छ होइन, साथै श्रमदानको काम पनि हुन्छ यहाँ चाहिँ। र यो जुन अहिले सुम्निमा पारुहङ बनाउँदै गरेको चाहिँ झन्डै श्रमदानकै काम जस्तो हो यो। जनसहभागिताबाट पैसा उठाएर सहयोग उठाएर गर्ने काम। र यो एउटा सांस्कृतिक सम्पदा निर्माणमा हामी छौँ। हाम्रो आदिम पुर्खा को प्रतिमा साथै त्यो एउटा इतिहास र सभ्यतालाई जोगाइराख्नका लागि एउटा ठुलो संरचना त्यहाँ निर्माण हुँदैछ। त्यसको लागि यहाँहरूको अब सहयोग चाहिन्छ होइन। अब युके जाने भन्ने कुरा पनि अब आएको छ र म चाँडै नै युके पनि जाँदैछु। यहाँहरूलाई त्यो पनि मैले जानकारी गराएँ। त्यहाँ पनि यही हो उद्देश्य, त्यतिकै घुम्नलाई म जाँदिनँ, एउटा उद्देश्य राखेर हिँड्नुपर्छ र सहयोगकै लागि, सहयोग कलेक्सन भनौँ न अब कै लागि त्यहाँ हामी जाँदैछौँ र त्यहाँ पनि निकै ठुलै रकम हामीलाई प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। त्यो खालको जानकारी आएको छ र हामी सबै मिलेर गर्ने हो यो चिज गर्दाखेरि। अब अहिले यहाँ मैले अघि भनिहालेँ, फेरि पनि एकचोटि दोहोऱ्याउनु पर्ला। के अरे हामीसँग अहिले
रकमको बारेमा
हामीले चाहिँ नि
मैले
हामीसँग अहिले प्राप्त बाहेक खातामा भएको चाहिँ 47,96,575 रुपियाँ हामीसँग अहिले खातामा छ। अहिलेको सहयोग चाहिँ लगाएको छैन, त्यसपछि त्यो प्लस हुँदै जान्छ। र 3,92,97,075 रुपियाँ बराबरको चाहिँ हामीले त्यहाँनिर बैना मार्ने, जग्गा पास गर्ने, त्यहाँ घरहरू पनि छ होइन, त्यसलाई चाहिँ खरिद गर्ने कामहरूमा पैसा लगाएको छौँ। र यो स्थिति छ। र अरू पनि सहयोगहरू प्राप्त भोलि पनि हुँदैछ भन्ने मलाई जानकारी आएको छ होइन। भोलि पनि अमेरिकाबाट पठाइदिने भन्ने कुरा छ। र अब देश विदेशबाट यहाँहरूले सहयोग गर्नुहोला, मिडिया मार्फत हामीले भनिरहेको छौँ। यो कुनै एउटा व्यक्ति विशेषको योजना नभएर यो हामी सबैको योजना हो र यो राष्ट्रिय गौरवको योजना भन्छु म चाहिँ होइन। एउटा फाल्टै खालको इतिहास जुन चाहिँ जनसमुदायबाट पैसा सङ्कलन गरेर गएको सुम्निमा पारुहङ साँझ भाग 2 सबिन राई, हाम्रो पूर्ण राई लगायतका लोकप्रिय, यसपालि चाहिँ अलिकति पप रक टाइपको टेस्टमा, अस्ति चाहिँ अलिक आधुनिक लोक टाइपको थियो होइन, यसपालि चाहिँ अलिक डिफ्रेन्ट टेस्टमा हाम्रो कन्सर्ट पनि हुँदैछ। र त्यसका लागि पनि अब भव्य रूपमा तयारी गर्नु, व्यवस्थापन गर्नु पर्ने भएको छ। र त्यसको लागि हाम्रो media partner, online media association, साथै पत्रकार महासङ्घमा आबद्ध हाम्रो पत्रकारज्यूहरू होइन, विजयपुर एफएम लगायतका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु प्रचार प्रसारका लागि। जति राम्रो प्रचार प्रसार भयो त्यति सफल हुन्छ यस्ता कार्यक्रमहरू। र यसका लागि हाम्रो मिना सिंह दिदी, उहाँ हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्रणालीका प्रबन्ध निर्देशक हाम्रो सौरभ श्रेष्ठज्यू लगायत हाम्रा चाहिँ नि राजेश शाक्य, उहाँ एकदमै लोकप्रिय सञ्चारकर्मी, फोटो पत्रकार, भ्लगर, जे भन्दा पनि हुन्छ है। म सबभन्दा धेरै उहाँकै फोटो तानेर पोस्ट गर्छु मेरो वालमा, र उहाँलाई पनि धन्यवाद छ। र विशेष धन्यवाद हाम्रो चाहिँ नि दत्त दाईलाई, तपाईँलाई अब यता त्यता भनेर भारी बोकाइराखेका छौँ होइन, भारी बोकेकै हुनुहुन्छ निकै, तर मै जस्तो गधा पर्नुभयो कि क्या हो, म पनि गधा नै हो, गल्दिनँ म पनि, उहाँ पनि त्यति गल्नुहुन्न रहेछ, अझै बोकिराख्नु भएको छ भारी। अब दाईलाई पनि धन्यवाद छ है। र हाम्रो इन्जिनियर सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो विषयमा त्यहाँ त्यो बनाउने होइन, त्यो साइटमा कस्तो किसिमको के डिपिआर बनाउने भन्ने कुरामा चाहिँ उहाँ दुईजना हुनुहुन्छ है। राजन हाम्रो सरको दाहिनेपट्टि, दुईजना handsome young and handsome होइन, the most charming guys है। उहाँहरू भनेको चाहिँ फेरि उहाँहरू भनेको चान्चुने चाहिँ होइन, फेरि उमेरले मात्रै सानो होइन, विद्वताको हिसाबले आर्किटेक्टहरू हुनुहुन्छ, आर्किटेक्चर इन्जिनियरिङमा एसिस्टेन्ट प्रोफेसरसम्मको एबिलिटीमा काम गर्दै हुनुहुन्छ।
मुनि राई र पूर्ण
त्यस्तो छ, उहाँहरूलाई पनि धन्यवाद छ। अनि के अरे अब चाँडै नै हामी त्यहाँनिर चाहिँ त्यो साइटमा अमिन लगेर त्यो अलिकति त्यहाँनिर कता कता के के नाप्नुपर्ने स्थिति पनि आएको छ, त्यो पनि नाप्छौँ। त्यो चाहिँ हामीले कहिले आइतबार गर्ने भन्ने निर्णय भएको छ होला। यिनीहरू भन्न चाहेँ। र अब एकछिनमा धन्यवाद चाहिँ हाम्रो यो निर्णयहरू सुनेर दिनुपर्छ होला, फेरि निर्णय मैले धन्यवाद दिइसकेपछि निर्णय पढ्नु मिल्दैन। ल हाम्रो वेदजी लाई
छलफलका विषय तथा निर्णयहरू म पढेर सुनाउने अनुमति चाहन्छु। एक नम्बरमा चाहिँ मिति 2080 6 महिना 15 गते हुने साङ्गीतिक कार्यक्रमको वितरण, साङ्गीतिक कार्यक्रममा वितरण गर्ने सम्मानपत्र दाताहरूलाई सोही दिनको निम्ति तयार गर्नको लागि सुम्निमा पारुहङ निर्माण समिति सदस्य श्री हेन्सन याख्खा र शिव बान्तवालाई जिम्मेवारी दिने निर्णय गरियो। उक्त सम्मानपत्र मिति 2080 6/10 गतेभित्र तयार गर्ने निर्णय गरियो भनेर एउटा चाहिँ हामीले यो एक नम्बरमा निर्णय गऱ्यौँ। यो
हाम्रो हेन्सेनजी सदस्य सचिव हो।
होइन, निर्माण समिति चाहिँ भनेको त्यो
ए निर्माण समिति।
निर्माण समितिमा पनि हो, उसमा सचिव हुनुहुन्छ प्रतिष्ठानमा।
दुई नम्बरमा चाहिँ सुम्निमा पारुहङको सुम्निमा पारुहङ साँझको टिकट व्यवस्थापन तथा प्रचार प्रसार सामग्री सम्बन्धमा विषय नम्बर 2 मा छलफल गर्दा सुम्निमा पारुहङ साँझको टिकट व्यवस्थापन तथा प्रचार प्रसार सामग्री व्यवस्थापन गर्नको लागि श्री मिना सिंह र सौरभ श्रेष्ठलाई जिम्मेवारी दिने निर्णय गरियो भनेर दुई नम्बरमा गऱ्यौँ हामीले। अनि तिन नम्बरमा आर्थिक तथा अन्य प्रगति समीक्षा सम्बन्धमा चाहिँ विषय नम्बर 3 मा छलफल गर्दा आर्थिक प्रगति सम्बन्धमा आजसम्मको खर्च 3,92,97,075 रहेको र मौजात रकम 47,96,575 रहेको नगर प्रमुखज्यूबाट जानकारी प्राप्त भएको भनेर 3 नम्बरमा निर्णय गरेको छौँ। अनि 4 नम्बरमा चाहिँ सुम्निमा पारुहङ साँझमा पाल्नुहुने कलाकारज्यूहरूलाई पत्रचार गर्ने सम्बन्धमा विषय नम्बर 4 मा छलफल गर्दा मिति 2080 6 महिना 15 गते आयोजना हुने सुम्निमा पारुहङ साँझमा आउनुहुने कलाकारज्यूहरूलाई पत्रचार गर्ने निर्णय गरियो। साथै प्रचार प्रसारको लागि सुम्निमा पारुहङ प्रचार प्रसारको लागि सम्पूर्ण सञ्चारकर्मी तथा मिडियाकर्मीहरूलाई अनुरोध गर्ने निर्णय गरियो। यो हाम्रो अमिनको आइतबार जाने भन्ने सम्बन्धले 5 नम्बरमा निर्णय गर्नुपर्छ होला मेरो सर।